मान्छे को सहमत थियो त्यो छानबिन गर्न म अनुरोध गर्न चाहन्छु सभामुख महोदय।
त्यसको जवाफ अर्यालले यसरी दिएका थिए कि सम्भवतः उनको यस्तो रूप र यस्तो अभिव्यक्ति त्यो दिनसम्म कसैले देखेका थिएनन्।
म यही देशमा केही गरेर खाने मान्छे हुँ, चोरेर खाने मान्छे होइन सभामुख महोदय।
त्यस पछाडि म समय दिन्छु।
मेरो समय ठिकै चलेको छ सभामुख महोदय। अरूको घडीको समय बिग्रेको छ भने म के भनौँ सभामुख महोदय? मेरो कम्पनीमा मात्र एकजना मान्छे भिजिट भिसामा जापान होइन,
मान्य सदस्यहरू आसन गरौँ। मैले डोल प्रसादलाई समय दिएको छु, उहाँलाई 3 मिनटको समय दिएको छु, त्यस पछाडि म समय
संसारको कुनै देश गएको छ, हामीले पैसा लिएका छौँ र फर्केका छैनन् भने प्रमाण पेश गर्न म चुनौती दिन्छु सभामुख महोदय। होइन भने सभामुख महोदय, निराधार आरोप संसदको रेकर्डबाट हट्नुपर्छ। म यो सभामुखज्यूबाट रुलिङको माग गर्दछु सभामुख महोदय। सभामुख महोदय, कसैको सचिवालय चल्ने स्रोत घट्यो भनेर, कसैको जिल्लाको कर्मचारी पर्यो भनेर हामी हाम्रो आन्दोलनबाट पछि हट्दैनौँ सभामुख महोदय। हाम्रो आन्दोलन जारी छ सभामुख महोदय। मैले फेरि भन्छु, निराधार आरोप संसदको रेकर्डबाट हटिनुपर्छ, यो कट्नुपर्छ।
अर्यालको नेतृत्वमा रासोपा झन सशक्त र बलियो हुन थाल्यो। रासोपाले संसदमा आफ्नो उपस्थिति यसरी देखायो, त्यसले प्रमाणित गरिदियो कि शक्ति सङ्ख्यामा होइन, विचारमा हुन्छ। रासोपाका युधिष्ठिर देशको सभामुख। सङ्कटमा रासोपा जोगाए, सभापतिमाथि सरकारको दमन विरुद्ध सडक तताए। तत्कालीन सरकारको दमन धेरै समय टिकेन। जेनजी आन्दोलनले देशको राजनीति फरक दिशामा लग्यो। रवि लामिछाने छुटे। अर्यालले लामिछानेलाई पार्टीको नेतृत्व फिर्ता गरे। जटिल समयमा पार्टीको नेतृत्व गरे। प्रत्येक स्थानीय तहमा पार्टी पुर्याए। रविका सुख दुःखका सारथी।
दिनुहोस् न मलाई बाइको त, म त रेडी भएर बसेको, प्याकिङ पनि सिद्धि मेरो।
जिउँदो रहेसम्म रविलाई सभापति मान्न तयार नेता।
रवि लामिछाने जिउँदो रहेसम्म रवि लामिछाने नै हो।
नेतृत्वमा सबल, व्यवस्थापनमा अब्बल। अब व्यवस्थापिकाको मियो।
प्रतिनिधि सभाको सभामुखको काम कर्तव्य अधिकार तटस्थ रहनुपर्ने, निष्पक्ष हुनुपर्ने कुरा मैले राम्रोसँग बुझेको छु। त्यसै अनुसार काम गर्नेछु।
डीपी अर्याल अर्थात् प्रतिनिधि सभाका सभामुख। खासमा उनी रासोपाको नक्सा कोर्ने व्यक्ति हुन्। लामिछाने जेलमा भएको बेला रासोपा नेताहरूले सङ्गठन विस्तारमा गरेको मेहनत चुनावबाट देखियो। त्यही मेहनत र बालेनसँगको सहकार्यको जगमा रासोपाले करिब 2/3 अर्थात् 182 सिटसहित देशको नेतृत्व गरिरहेको छ, जुन आम निर्वाचनको कमान्डर डीपी अर्याल स्वयं थिए। त्यति मात्र होइन, पहिलो वरीयताको उपसभापति रहेका अर्याल पार्टीको सम्भावित प्रधानमन्त्रीको उम्मेद्वारको समेत दावेदार थिए। तर उनी बालेनलाई पार्टीमा ल्याउन र उनलाई वरिष्ठ नेता मान्दै प्रधानमन्त्री बनाउने सहमति गर्न तयार भए। कुलमानलाई पार्टीमा ल्याउने सहमति भएको बेला उनी आफूभन्दा अघिल्लो दर्जा कुलमानलाई दिन तयार भए। जेनजी आन्दोलनपछि।